भनेर यो उद्देश्य यो अधुरो छ। यस कारणले यस्तो अधुरो गर्नु हुँदैन भनेर भन्ने चाहिँ मैले सुरुमा पनि राखेको थिएँ। म अहिले पनि यो विषयवस्तु राख्न चाहन्छु। मेरो पहिलो कुरा। अब दोस्रो कुरा, म नेपाली जनतासँग चाहिँ क्षमा माग्दछु कि हामीले जुन चाहिँ स्पिरिटका साथ यो समितिमा चाहिँ छलफल गऱ्यौँ र त्यहाँ लेखायौँ र त्यही स्पिरिटका साथ हामीले 15 गते पास गरेको विषयवस्तुमा चाहिँ गर्न सकेनौँ। त्यसको जवाफदेहिता एउटा सांसदको हिसाबले, राज्य व्यवस्था समितिको सदस्यको हिसाबले, सँगसँगै म हाम्रो दलको प्रमुख सचेतकको पनि हिसाबले म नेपाली जनतासँग क्षमा माग्दछु। मेरो अर्को विषयवस्तु यो हो, किनभने यो विषयवस्तु, यो कुलिङको विषयवस्तु आजको होइन, यो षड्यन्त्र भएको छ। यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिवभन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मान्य सभामुखज्यू कहाँ पनि गइनँ। किन गइनँ? त्यसको कारण छ कि यो विधेयक त्यो संसदमा लाएर राख्नकै लागि यति धेरै पापड बेल्नु पर्यो, यसको बयान साध्य छैन। म प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले कार्यव्यवस्था समितिमा, गृह कार्य बैठकमा, अरू हरेक बेलामा यो त्यो बैठकलाई त्यहाँ त्यो पुर्याउनकै लागि यो प्रलय यो भएको विषयवस्तु आयो। यो यत्तिकै सजिलै भएको छ यो भन्ने होइन। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने हामीले चार पाँचजनाले उपसमितिकोमा पनि एउटा व्यापक छलफल गरेका छौँ कुलिङ पिरियडको बारे। यो 82 को चाहिँ 4मा जब कुराकानी आयो, हामीले त त्यतिखेर नै असहमति प्रकट गरेका छौँ। उपसमितिमा दुईटा निर्णय भएको थिए, त्यो बेला पनि फरक फरक थियो। म सबैलाई एकपल्ट उपसमितिको यो विषयवस्तुको निर्णय हेर्न पनि आग्रह गर्दछु। हो, एक वर्ष कुलिङ पिरियड राख्ने, त्यसपछि सँगसँगै फेरि त्यहाँ प्रोभाइजो राखेर अर्को तर भनेर पनि अर्को कुरा भएको थियो। त्यो उपसमितिमा सायद अरूले गर्नु भएको थियो, यो कुरा पनि हेरौँ, त्यहाँ पनि यो विषय जोडिएको छ, मलाई त्यस्तो लाग्छ। म इमान्दारिताका साथ यो बैठकमा राख्न चाहन्छु। तर यो दुईटै कुरामा हाम्रो सहमति भएन र हामीले नोटिफिकेसन लेख्यौँ, असहमति छ, यो हुँदैन, यसले देश बन्दैन हामीले भन्यौँ, तर सुनिएन। अहिले हुँदाहुँदै आएर त अन्त्यमा मैले किन क्षमा मागेँ भने माथिल्लो र तल्लो दुईटै कुरा सँगै लैजाने हो भने, यसो आएर हेर्ने हो भने म बिग्रिया जस्तो पनि, तर सारमा कुरा के हो भने जुन कुरा हामी राख्न खोजेका छौँ त्यो कुरालाई ठिक उल्टो हुने गरेर एउटै ऐनमा एउटाले भन्ने एउटा कुरा, माथिल्लोले भन्ने एउटा कुरा, एउटा उपदफाले भन्ने एउटा कुरा, अर्को उपदफाले भन्ने अर्को कुरा, यो गरेर जो बनाइयो यो गलत छ। म मान्य सभापतिज्यूलाई पनि आदरपूर्वक भन्न चाहन्छु, तपाईँले यो विधेयक हामीलाई लास्टमा पढ्न दिनु भएन, दिनु भएन नि, यो कुरा त सही हो नि। मैले त धेरैपल्ट मागेको थिएँ, हेरौँ न यो राम्ररी, किन भने यहाँ त धेरैपल्ट कुरा भएका छौँ। म यति कुरा पनि राख्न चाहन्छु यो विधेयकमा मैले अझ यहाँ कहीँ बिग्रिन्छ कि भनेर उपसमितिले लेखेको रातो मसीले, फेरि समितिले लेखेको हरियो मसीले, अझ सिसा कलमले, अझ बदलिएको भन्दै भन्दै त हामी डिटेलमा त हेरेकै त हो विषयवस्तु त। हामी मात्र क्षमा किन मागियो, मैले किन मागेँ भन्दा यो हामीले उहाँ पेश भएपछि त्योभन्दा पछाडि मात्रै राम्ररी हेर्न पायो, त्यो बेलामा नहेर्नु र हामी के त तनावमा पऱ्यौँ भने त्यो बेलामा त्यहाँ त प्रस्तुतै नहुने, प्रस्तुतै गर्न चाहिँ नचाहने, यो विषयवस्तु भएपछि प्रस्तुत भएपछि त होला ठिकै होला भन्ने विश्वास गरियो। विश्वासको घात भएको छ, विश्वासको घात भएको छ। म एकपल्ट उहाँहरू सबैको हाम्रो विश्वासको घात कसरी भएको हो म सुन्न चाहन्छु। यसो गरेपछि देश अगाडि बढ्छ? हो, हामी कानुनको भाषा जान्दैनौँ, हो हामी लेख्ने कुरा जान्दैनौँ, तर राजनीतिक कुरा त जान्छ नि। हामीले यो समितिको बैठकमा भनेर सहमति गरेको कुरा हो। सहमति गरेको कुरा त अरू सबै छोडिदिएर अरू पनि हाम्रो असहमति थिए। मलाई अहिले पनि लाग्छ अतिरिक्त सचिव लास्टमा ठिकै छ नि त भनेर छोडेको कुरा हो, त्यसले घाटा गर्छ, देशलाई घाटा गर्छ भन्ने मलाई अहिले पनि लागिरहेछ। तर फेरि सहमति गरेर हामीले कुलिङ पिरियडमा त हामी जम्मै भएको 27 जना चाहिँ आएको हो नि। यस्तो विषयवस्तुको लेख्ने बारेमा हाम्रो चाहिँ कानुन मन्त्रालय, हाम्रो सम्बन्धित मन्त्रालय, त्यहाँ सहसचिवदेखि माथिको, महाशाखादेखि माथिको सबै विषयवस्तु बसेर आएर हेर्दा यस्तो हुन्छ? यस्तो त हुन सक्दैन। यसरी यो गम्भीर भएको छ। अब यसलाई अरू धेरै कुराकानी गर्दै यो गम्भीर विषयवस्तु छ। म त एकपल्ट अझ चाहिँ श्रीमान मुख्य सचिवज्यूसँग गर्न चाहन्छु। मैले त त्यतिखेर पनि भनेको थिएँ, म स्मरण गराउन चाहन्छु, यहाँ त सबै कर्मचारीको प्रमुख हो नि, यहाँभन्दा मास्टर त अहिले कोही पनि छैन नि। यस कारणले यहाँले आफ्नो कुरा मात्रै होइन, विशेष श्रेणीको मात्रै कुरा होइन, सहसचिव लेभलको मात्रै कुरा होइन, त्यो त कार्यालय सहयोगीदेखि सबैको बारेमा पनि चाहिँ हेरिदिनु पर्यो नि भन्ने कुरा पनि त राखिएको थियो। यो सामान्य विषयवस्तु हो र यो हामीले फेरि कुनै चाहिँ यो समितिका दुईजना चारजना बसेर गरे हो र एक दिन कुरा गरेर हो र उपसमिति बनाएर त्यहाँ व्यापक छलफल गरेर आएको विषयवस्तु। म सरकारलाई औँलो ठड्याएर भन्न चाहन्छु, यो समितिको बैठकमा हाम्रो चाहिँ पहिले उपसमितिको सदस्य, त्यसपछि फेरि समितिमा छलफल गर्नुभएको, बारम्बार छलफल गर्नुभएको मान्य मन्त्रीज्यू पनि आउनुभएको थियो नि। आज त उहाँ आउनुपर्ने नि सरकारले पठाउनु त, उहाँ त सहभागी भएर जानुभयो, सबै विषयवस्तु त सबै कुरो उहाँलाई थाहा छ। एकपल्ट त सरकारले प्रतिनिधि बनाएर उहाँलाई पठाएको थियो। म त अनौठो आज के लागेको छ भने व्यक्तिगत रूपमा हेर्दा त सञ्चार मन्त्रीज्यू त यसमा त सुन्नुभएको, अरू त सरकारको तर्फबाट प्रवक्ता भएको कारणले सबै कुरा जान्नुभयो होला, त्यसमा मेरो केही भनाइ छैन। तर बिचमा आएर हेर्दाखेरि सबभन्दा जान्ने मान्छे त पठाउनु पर्यो नि। सरकार त लापरवाही गरिरहेछ, हेपिरहेछ, हेपिरहेछ, संसदलाई हेपिरहेछ। यो कुरो मैले धेरैपल्ट भनेको छु, संसदलाई हेपिएको छ। हामी सोधेका छौँ सभामुखज्यूसँग पनि, आज किन यो पेस भएन? सरकार मन्त्री आउँदैन, हेपेको छ नि, आज पनि आएन। म नैतिकताको पनि विषयवस्तु आयो। नैतिकता माग्ने कुरो होइन, नैतिकता त आफूले अनुभव गर्ने कुरो हो, देखाउने कुरा हो। यहाँ त अहिले के हुन थाल्यो भने मैले त अब यो पास गर्न सकिनँ, म त अब नैतिकताको आधारमा राज्य समिति यो समितिबाट राजीनामा गरेर बस्छु भन्ने हो भने त यो त बेवारिसी होला जस्तो लाग्न लाग्यो मलाई त अहिले त। बेवारिसी हुने नेपाल आमाको अनुहार हेरेर हेर्ने मान्छे त घट्दै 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 इमान्दारहरू त जम्मै अन्ततिर जानेर बिग्रिनु भयो। म राजीनामा दिन्न, लडिरहन्छु, म लडिरहन्छु। अन्याय भएको छ, षड्यन्त्र भएको छ। यो षड्यन्त्र त्यत्तिकै भएको होइन, यो थाहा नपाएर होइन, थाहा पाएर। किन सूचीबाट किन चढेन? सूचीमा चढ्ने दिन पनि जुन दिन मान्य सभापतिले प्रस्तुत गर्नुभयो त्यो दिन पनि हेरफेर भएको हो।
ठिक
भ्याउँदैन भन्ने थियो,
मन्त्रीलाई थाहा नभइकन चढ्छ सूचीमा संसदमा चढाउने,
भ्याउँदैन भन्ने थियो।
त्यस्तो गल्ती कुरा बोल्ने मान्छेले
यस कारणले यो विषयवस्तु यहाँ जोडिएको छ, यो विषयवस्तु जोडिएको छ। यस कारणले यो छानबिन हुनुपर्छ। छानबिन हुने कुरा भनेको यहाँबाट हुँदैन, यहाँबाट हुँदैन। त्यस कारणले म हिजो गइनँ। अब यहाँ आएर फेरि यहीँ बसेर अनि त्यसपछि यो समिति पनि बनाउने, रिपोर्ट बनाउने, राख्ने, फाल्ने त रहेछ यो नेपालमा त। सही कुरो के हो पत्ता लगाउनु त कुरै हुन्छ यहाँ त। सभापतिजीले भन्नुपर्छ को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई। पाइन्छ त्यसो गर्न?
कोर टिम चाहियो,
पाइन्छ त्यसो गर्न? हामीले माग्दा नदिने पाइन्छ त्यसो गर्न?
कोर टिम चाहियो, हजुर कोर टिम चाहियो।
हो, मैले अघि नै किन माफीमा आएँ भने 3 गते त्यहाँ प्रस्तुत भएपछि, 1 गते प्रस्तुत भइसकेपछि र 3 गते चाहिँ आइसकेपछि हामीलाई दिएको थियो। हामीलाई 6-7 दिन समय थियो। त्यो बेलामा चाहिँ विश्वासका कारणले हेर्न सकिएन, जानिएन। त्यहाँ फेरि म आफूतिर पनि फर्किन्छु। 7 दिनको टाइम त थियो हामीलाई। ओहो, यहाँ त भ्याएकै रहेछन् भन्ने विषयवस्तु त थियो, तर मलाई आशंका त बढिरहेको थियो। के हुनु खोज्यो? माननीय मन्त्रीज्यूले कमा पनि फुलस्टप पनि चेन्ज हुँदैन भने अब किन चेन्ज हुनु पर्यो? यस्तो रहेछ, किन चेन्ज हुनु पर्यो कमा र फुलस्टप? यो पो रहेछ त कुरा। यहाँ त यता यता सबै बस्नु भएकै थियो। म चाहिँ सामान्य प्रशासन सचिवसँग पनि एउटा आँखा जुदाएर भन्न चाहन्छु, तपाईँले बोलेको पनि मैले सुनेको छु। सचिव, हामीले अहिले त 15औं तहसम्म लैजाने निर्णय गरेका छौँ, यसमा त 14औं मात्रै होइन। सचिवको पदलाई 13औं, 14औं, 15औं बनाएको छौँ। तपाईँहरूको जवाफदिहिताको कुरा गरेर सचिव बनाउन अझ परिपक्व बनाउने भनेर भनेको छौँ। यस कारणले यो थाहा नहुने भन्ने विषयवस्तु हुनसक्छ, यस्तोमा हुनसक्छ। माथिल्लो हरफ के अरे चाहिँ उपदफाले तल्लो उपदफाले चाहिँ अर्को अर्थ लगाउने विषयवस्तु पनि थाहा नहुने भएको होला। यदि हामीलाई थाहै थिएन यो मानवीय नै हो, त्रुटि हो भनेर यदि कसैले भन्यो भने म चाहिँ विश्वास गर्दिनँ,
अर्थ लाग्ने भए त उडाइदिने
म चाहिँ विश्वास गर्दिनँ। थाहा नभएर हो भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ।
खरानी उडाइदिने
मेरो यो आत्मा बोल्या हो र यहाँ षड्यन्त्र भएको, छलछाम भएको, बदमासी भएको, सबैको बदमासीको लेभल बराबर चाहिँ छैन होला, फरक फरक होला, बदमासी भएको हो।
अलिअलि मात्रै, अलिअलि मात्रै,
अब यसको हल के हो भन्ने बारेमा म दुईटा कुरा चाहिँ राख्न चाहन्छु। एक, यो यति यति गरेर यसमा केही षड्यन्त्र त चाहिँ अरू पनि छन्। यो ढिलो गरिदिएपछि असार मसान्तमा सम्मान्य राष्ट्रपतिले सही गरिदिएपछि केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। स्वतः कसैलाई फाइदा हुन्छ, कसैलाई घाटा हुन्छ। किनभने यहाँ 58बाट 60को जो विषयवस्तु छ त्यसमा कसैको चाँडै जान्छ, कसैको ढिलो जान्छ। असारभन्दा पहिले भयो भने केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। साउनको 1 गतेभन्दा पछाडि गयो भने केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। यसमा पनि भएको छ। कठै हाम्रो देश, कठै हाम्रो देश, मलाई फाइदा हुन्छ, मलाई चाहिँ 2 लाख 1 लाख कति हजार चाहिँ फाइदा हुन्छ भनेर यत्रो यत्रो यो विषयवस्तु। यस कारणले यो विषयवस्तु एकदम गम्भीर भएको मलाई लाग्ने हुन्छ। मेरो दुईटा निचोड, एउटा यो उच्च स्तरीय हाम्रो संसदको सबभन्दा मास्तिरपट्टिबाट यसको छानबिन हुनुपर्छ, समिति स्तरबाट होइन, समितिको सभापतिलाई नै छानबिन गर्नुपर्छ। अनि यो माताहतकोले गरेर चाहिँ हुन्छ कहीँ, हुन्छ कहीँ?
त्योभन्दा अझ माथि।
सचिवलाई गर्नुपर्छ। हामी यहाँ भएका पनि सबै एक एकपल्ट मन्त्री भएका नभएका त अलिअलि होला, सब छन्, सबै पार्टीका पनि अब महामन्त्रीदेखि उहाँहरूलाई छानबिन गरेर सामान्यले हुन्छ। अनि यो देश जम्मै तल तलका बिगारे हुन् र सहसचिवभन्दा मन्त्रीका कर्मचारीले बिगारे हुन्, अथवा हामी केन्द्रीय समितिभन्दा तलतिरकाले बिगारे हो, हामी राजनीतिक पार्टीको। यस कारणले यो एउटा हल त्यहाँबाट हुन्छ, हुनुपर्छ। अर्को त्योभन्दा महत्त्वपूर्ण विषयवस्तु यो जसरी पनि लागू हुनुपर्छ। यो चाहिँ कुलिङ पिरियड यदि 2 वर्ष सबैलाई सबै ठाउँमा लागू भएन भने यो हाम्रो यतिन्जेलसम्म कराएको त यो कराउने हुन्छ, अब एकछिन चाहिँ यो आउने हुन्छ, त्यसपछि त्यो सिद्धिने भयो। त्यस कारणले पहिले त्यो हाम्रो संविधानमा व्यवस्था पनि छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा, त्यो चाहिँ त्यहाँ पारित गर्नको लागि एउटा भूमिका निर्वाह गर्नुपर्छ। त्यो आजकै बैठकले हामीले त्यो चाहिँ त्यहाँबाट सचियोस्, भन्ने विषयवस्तु पनि हामीले समितिकै तर्फबाट, हाम्रो समितिको निर्णय त फेरि सर्वसम्मत निर्णय हो, एउटा यो पठाउनुपर्छ।
त्यसपछि अर्को उच्चस्तरीय हाम्रो चाहिँ समिति बन्नुपर्छ। यी दुईटा विषयवस्तु भयो। अब नैतिकताका विषयवस्तु अरूको बारे, अब यसले हामीलाई पनि एउटा गम्भीर चाहिँ एउटा पाठ सिकायो भन्ने लाग्छ। कहिले कहिले यो नेगेटिभ कुराहरूले पोजिटिभ कुरा के दिन्छ भने एहे अब त चाहिँ र कहाँबाट रहेछ, कमा कहाँबाट रहेछ, बा कहाँबाट रहेछ, बाहेक कहाँबाट रहेछ, फुल स्टप कहाँबाट रहेछ, कसरी रहेछ भन्ने विषयवस्तु चाहिँ अझ गम्भीर ढङ्गले पाठ सिकाएको छ अब यो घटनाले। त फेरि पनि अझै चाहिँ प्रतिनिधि सभाबाटै हुँदामा यो चाहिँ थाहा भएको कारणले गर्दा लैजाने। यसमा मेरो एकदम अन्तिममा मेरो भनाइ के छ भने नैतिकताको विषयवस्तु यो मान्य सभापतिको सचिवको नैतिकता कुरो, नैतिकता चाहिँ आफूले प्रदर्शन गर्ने विषयवस्तु। कसैले यो विश्वास भन्ने कुरा, माया भन्ने कुरा, आदर भन्ने कुरा मागेर पाउने कुरा होइन। मलाई किन नमस्कार नगरेको भनेर त कसैले नमस्कार गर्दैन। नमस्कार भनेको त यहीँदेखि झुकेर आउनुपर्छ। नैतिकता भनेको कुरा चाहिँ आफूले देखाउने कुरा हो। त फेरि पनि विषयवस्तु यसमा छानबिन चाहिँ समिति सभापतिदेखि सभायुवक सबैलाई गर्नुपर्छ। कुरो त त्यत्तिकै छैन। मान्य सभापतिज्यूले त हामीलाई यहाँ भनेको त कुलिङ पिरियड जसरी राख्नुपर्छ भनेर त भनिरहनु भएको थियो, भनिरहनु भएकै हो।
अहिले पनि हो मेरो भनाइ।
अब त्यो चाहिँ अब व्यवहारमा आउँदा त के देखियो भनेर भन्दा सही त उहाँकै हो, फेरि
त्यो बारेमा अहिले म भन्छु, जवाब दिन्छु।
यसलाई बैठक जस्तो बनाउनु सभापतिज्यू, यो हामीले अभिनय नगरेर यो फिल्म सुटिङ होइन,
सही त उहाँकै हो।
जवाफ म पनि दिन्छु नि।
यो समितिको बैठक हो। तपाईँले बोल्ने बेला बोल्नु पर्यो सभापतिज्यू। तपाईँ आफूले प्रतिवेदनमा सही गरेर पठाउने तपाईँ, अनि तपाईँले चाहिँ त्यो हो, त्यही कारणले त सुन्नु पर्यो, त्यही कारणले मान्यले बोल्न सुन्नु पर्यो नि सभापतिज्यू।
त्यो बारेमा म जवाफ दिन्छु भने त तपाईँ म जवाफ दिन्छु भन्दैछु बोल्नुहुन्छ, बोल्न दिनु मलाई। बोलिरहेको छु, म सुनेरै जवाफ दिइरहेको छु त। तपाईँ त्यसको जवाफ म दिन्छु भन्दैछु मान्यज्यू।
हितराजीलाई बोल्न दिनु। बोल्नु, हजुर बोल्नुहोस् न, बोल्नुहोस्,
मान्य सभापतिज्यू, म फेरि पनि भने,
टाइम दिनुहोस् न।
नबोल्नु न बिचमा, हितराजीलाई बोल्न दिनु न।
हिजो पनि यदि अब यो यस्तै भयो भने त हामीले प्रहरी विधेयक कसरी टुङ्गो लाउने? त्यो त झन् हतियारसँग खेल्ने विधेयक हो, सशस्त्र कसरी गर्ने? यसरी जम्माले छोड्दै हिँडेपछि यो देश अगाडि बढ्छ? जम्मै ठाउँमा एउटाले अर्कालाई लाउने, अर्काले अर्कालाई लाउने, अर्काले अर्कालाई लाउने गरेर देश अगाडि बढ्छ? देश अगाडि बढ्दैन यसरी त। हो त अहिले नेपाली जनताले त भोट हालेर त हामीलाई नै पठाए त, अब जान्ने भए पनि नजान्ने भए पनि हामीले त आजसम्म हामीले नै बनाउने हो। यसकारण गम्भीर ढङ्गले म फेरि पनि म माग गर्छु कि हाम्रो सहसचिवभन्दा माथिल्लोपट्टिका जो हाम्रो कानुन मन्त्रालयबाट, सामान्य प्रशासन मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट या मुख्य सचिव सहितको उपस्थिति छ, उहाँले के हो त यो कुरा हामीलाई भन्नुपर्छ, नेपाली जनतालाई भन्नुपर्छ। म एउटा यो माग गर्दछु आज। अनि यो विषयवस्तु एकदम पुग्दैन, यो हाम्रो चाहिँ मन्त्रीहरूको उपस्थिति हुनुपर्छ। मन्त्री उपस्थित आएपछि मन्त्रीबाटै हामीले चाहिँ यो सुन्नुपर्ने हुन्छ। यति विषयवस्तु राखेर म फेरि पनि यहाँलाई यो कुलिङ पिरियडका बारे के अरे चाहिँ राष्ट्रिय सभाबाट लैजाने विषयवस्तु यो समितिबाट हामीले पठाउनु पर्ने हुन्छ। यति राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद मान्य।
उहाँहरूलाई भन्न।